सबैमा हार्दिक नमस्कार। अहिले समसामयिक विषय भनेको चुनावै हो। फागुन 21 मा हुन लागिरहेको चुनाव। यस सन्दर्भमा मेरो एक दुईवटा कुरा भन्न चाहन्छु। हजुरले झर्को नमानी सुनिदिनुहोस्, चित्त बुझे सेयर पनि गर्नुहोस्, कमेन्ट गरिदिनुहोस् है। मेरो चित्त नबुझे हजुरको आफ्नो विचारमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। अहिले चुनाव हुन लागिरहेको चुनाव चाहिँ सङ्घको चुनाव हो। हाम्रो देश नेपालमा तीन किसिमको चुनाव, तीन किसिमको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय। सङ्घको चुनाव भनेको चाहिँ व्यक्ति चुन्ने होइन, हेर्नुहोस्, पार्टीको नीति सिद्धान्त र विचार चुन्ने चुनाव हो। स्थानीय चुनावमा चाहिँ जस्तो मेयर, उपमेयर, वडा अध्यक्षहरू चुन्ने चाहिँ व्यक्ति असल हुनुपर्छ, त्यहाँ नीति नियम बनाउने होइन। अहिलेको चुनाव भनेको नीति नियम कानुन बनाउने र खास गरी देश चलाउने सरकार, प्रधानमन्त्रीको नेतृत्वमा सरकार बनाउने चुनाव हो। यसकारण यहाँ व्यक्ति जोसुकै होस् केही फरक पर्दैन, उम्मेदवार जो भए पनि पार्टीको नीति सिद्धान्त विचार के छ त्यो हेर्ने हो। त्यसकारण हजुर तपाईँ हामीले अहिले बुझ्नुपर्ने कुरा के हो भने अघि हाम्रो खोटाङ जिल्लामा हरि रोकाले जित्यो जित्यो भनेर त्यो पार्टीका मान्छेहरूले है कुहेको विचार पूर्व माओवादी र चाहिने एमाले, पूर्व एमाले चाहिने पुष्पकमल दाहाल पूर्व माओवादी र माधव नेपाल पूर्व एमालेका कुहिएको विचार लिएको पार्टीको उम्मेदवार हुनुहुन्छ हरि रोका। हरि रोका हो, म व्यक्तिगत रूपमा उहाँलाई श्रद्धा गर्छु, विद्वान हुनुहुन्छ, तर उहाँले केही गर्न सक्नुहुन्न, किनभने उहाँले निर्देशन मान्नुपर्छ पुष्पकमल दाहालको, त्यही कुहिएको विचार हो कि। यता एमालेको देवीकुमार जित्यो भने कसको नेतृत्व निर्देशन मान्नुपर्छ? खड्गप्रसाद ओलीको है। घन्टीकोले जित्यो भने रवि लामिछानेको, काङ्ग्रेसले जित्यो भने उता तपाईँको गगन थापाको। त्यसो भएकोले तपाईँ जोसुकै होस् उम्मेदवार त्यो हामीले बुझ्नुपर्छ। बुझ्नेहरूले भ्रम नफिजाउनुहोस्, अनुरोध छ है, बुझ नपचाउनुहोस्, नबुझ्नेले बुझ्न कोसिस गरौँ कि हामी सोझो भएर बिग्रेको। हेर्नुहोस्, यो त सांसद बुझ्ने भाषामा यसलाई विधेयिका भनिन्छ कानुनी भाषामा, र विधेयिकाले विधेयक प्रस्तुत गर्छ, कानुनको मस्यौदा है, कानुनको खेसरा त्यो चाहिँ प्रस्तुत गर्ने संसदमा गएर, अनि त्यसपछि त्यसलाई भोट दिएर चाहिँ कानुन बनाउने हो। त्यसले गर्दाखेरि तपाईँको सबैको बराबर एकमत हो। यति मात्रै गर्ने कुरामा चाहिँ हो, तर नेपालमा मनपरी गरिन्छ, संविधानको बरखिलाफ गरेर कानुनको विपरीत गएर तपाईँको यहाँ मनपरी गरेको छ। अहिलेसम्म एमाले, काङ्ग्रेस, माओवादी जो जो छ, रासोपारी जो जो छ तपाईँको, ए सबैले तपाईँको सब मनपरी गरेको छ। विकास निर्माणको काम पनि जिम्मा यिनीहरूले लिन्छन् सांसदहरूले है। घर बनाउने पनि यिनीहरू, पुल पुलासा बनाउने पनि यिनीहरू, बाटो खन्ने पनि यिनीहरू, यतिसम्म कि तपाईँको ठेक्कापट्टा गरेर ठेकदारको काम गर्ने पनि यिनीहरू। अनि यिनीहरूले चाहिने संसदीय विकास कोष भनेर खडा गर्छन् र राज्यको बजेट छुट्याएर करोडौँ खल्तीमा लगाएर आफ्नो कार्यकर्ता, आफ्नो पार्टीको अनि आफ्नो मान्छेहरूलाई जागिर खुवाउँछन्। मन परेछ, लुटतन्त्र छ। यो गलत भएको छ, कानुन विपरीत भएको छ, यस्तो अपराधिक क्रियाकलाप भएको छ, यो हामीले बुझ्नुपर्छ। जम्माजम्मी अहिलेको चाहिने संसदहरूले गर्ने भनेको कानुन निर्माण गर्ने हो। त्यसले गर्दाखेरि हरि रोकाले पनि केही गर्न सक्नुहुन्न, उहाँ विद्वान हो, तर उहाँले उहाँ गएर पुष्पकमल दाहालको निर्देशन मान्ने हो। त्यसकारण व्यक्ति होइन पार्टी हेरेर चुनाव दिनुहोस्, भोट दिनुहोस् है। सबै नेताहरू हेर्नुहोस् न, काङ्ग्रेसको गगन थापा अब तपाईँ एमाले खड्गप्रसाद ओली है, पूर्व माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीको पुष्पकमल दाहाल, श्रम संस्कृति पार्टीको चाहिँ नि हर्क साम्पाङ है, रासोपाको रवि लामिछाने, तुलना गर्नुहोस् न, को नेता, कुन पार्टीको कुन सर्वोच्च नेता चाहिँ ठिक हुनुहुन्छ? हर्क साम्पाङ बाहेक अरू सबै तपाईँको गलत काममा संलग्न भएका आरोपित मान्छेहरू हुन्। यसकारण तपाईँको व्यक्ति हेरेर होइन, पार्टीको नीति सिद्धान्त विचार हेरेर भोट दिनुहोला। हो, आर्यन राई तपाईँको हरि रोकाभन्दा तपाईँको कम पढ्नु भएको छ, तर आर्यन राईलाई भोलि जितेर जानु हो भने उहाँलाई निर्देशन गर्ने चाहिँ श्रम संस्कृति पार्टीको नीति सिद्धान्त विचार हर्क साम्पाङले हो। त्यसकारण आर्यन राई हेर्नुभन्दा पनि श्रम संस्कृति पार्टीको नीति सिद्धान्त विचार, नयाँ विचार र हर्क साम्पाङ पवित्र मान्छे जसले काम गरेर देखाउनु भएको छ, साँच्चै पवित्र सफा मन भएको मान्छे, उहाँले काम गरेर देखाउनु भएको छ, उहाँलाई हेरेर मत दिनुहोस्, यो अनुरोध छ। अर्को कुरा के छ भन्नु भने हाम्रो देश नेपाल है, यी सबै नेपाली दाजुभाइ, यो जुन जातको भए पनि जुन धर्म भए पनि हामी सबै समान नेपाली दाजुभाइहरू हौँ। सबैले समान अधिकार, समान इज्जत प्राप्त गर्नुपर्छ। पहिचान भनेको सबैको, बाहुनको पनि पहिचान हुनुपर्छ, खसको पनि पहिचान हुनुपर्छ, कामी दमाईको पनि पहिचान हुनुपर्छ, यहाँ मूलवासी भनिने जनजाति बनाइएकाहरूको पनि पहिचान हुनुपर्छ। पहिचान स्थापित सबैको हुनुपर्छ। त्यो पहिचानको बारेमा उराल्यो उराल्यो सबै पार्टीले उराल्यो। तपाईँको बरु एमालेको खड्गप्रसाद ओली त है हाक्का हाकी पहिचान माग्नेहरू आतङ्ककारी हुन् भन्दै हिँडे है, देखादेखि पहिचान विरोधी हो। तर पुष्पकमल दाहालले के गर्नु भने पहिचान हुनुपर्छ है, है, ठिक हो भन्दा भनेर उराल्ने, भोट लिने, तर भरे मत दिने बेलामा प्रदेश सांसदहरूलाई व्हिप जारी गरेर पहिचानको विपक्षमा मत लाउनु भयो। इतिहास त खडा छ नि। हरि रोकाले भोलि तपाईँको आफ्नो मत जारी गर्न पाउनुहुन्छ? पाउनुहुन्न। उहाँले केही गर्न सक्नुहुन्न। उहाँले पहिचानको पक्षमा मत लाउन सक्नुहुन्छ? छातीमा हात राखेर भन्नुहोस् त, सक्नुहुन्न है, केही गर्न सक्नुहुन्न। त्यसकारण तपाईँहरूलाई हार्दिक अनुरोध, अहिलेको चुनाव भनेको व्यक्ति होइन, पार्टी चुन्ने, पार्टीको नीति सिद्धान्त विचार चुन्ने र पार्टी नेता, पार्टी अध्यक्षहरू हर्क साम्पाङहरू चुन्ने है, खड्गप्रसाद ओली र पुष्पकमल दाहालहरू, रवि लामिछानेहरू चुन्ने पार्टी भएकोले निष्पक्षसँग हजुरहरूले देशलाई निकास दिन छ, यो गरिबीबाट मुक्ति दिनु छ, अघि देशलाई समृद्ध बनाउनु छ भने तपाईँहरूले बिना हिचकिचाहट कुरो बुझेर अफवाह र भ्रम, अनेक भ्रम फिजाएर त्यस नलागिकन श्रम संस्कृति पार्टीमा मत दिनुहोस् है। हर्क साम्पाङलाई हेरेर यहाँको आर्यन राईलाई भोट दिनुहोस्। धन्यवाद, नमस्कार।